नेताले गरेको भ्रष्टाचारमा कारबाही अख्तियारले गर्न थाल्यो भने गणतन्त्र कमजोर हुन्छ। गणतन्त्रलाई त कमजोर बनाउनु भएन। अहिलेको चाहिँ तपाईँ अख्तियारको प्रमुख प्रेम कुमार राईले के भन्यो? विदेशमा भएको पैसा ल्याउन खोजेको सरकारले निर्णय गरेर ले भन्छ, सरकार निर्णय गर्दैन, सरकारले मानेन। कसको पैसा छ विदेशमा? शेरबहादुरको छ, प्रचण्डको छ, केपीको छ, अनि मान्छे निर्णय को रहेछ त भ्रष्टाचारी? यिनीहरूले भाषण गर्दा के भने? ए राजा ज्ञानेन्द्रको, वीरेन्द्रको, पम्पादेवीको स्विजरल्यान्डमा पैसा छ, गणतन्त्र ल्याएपछि त्यो पैसा ल्याएर 4 बिघा जग्गा र 4 तोला सुन दिन्छु भने एक पैसा किन रहन्छ? अब त पैसा रहेछ, दुर्गा प्रसाईले भने कम्बोडियामा पनि। अनि त अख्तियारको प्रमुखैले भन्यो नेपालीको विदेशमा पैसा छ, सरकारले सहयोग गरेन, अनि आफ्ना खुट्टामा आफैले बन्चरो हान्छ त केपी शर्मा ओलीले, प्रचण्डले हान्छ, फेरि 3 जना एकजना मिलिहाल्छन्, तलमाथि हुने बित्तिकै मिटिङ आइहाल्छ बालुवाटारमा, ल तेरो पनि छ, मेरो पनि छ, मेरो पनि छ, ल तिनटैलाई माफी गर्नु सकियो, कारवाही नगर्ने।
भनेपछि
यी नेताको कुरो पत्याउनु भयो भने तपाईँ बहुलाउनुहुन्छ। यी कुनै साँचो कुरो बोल्दैनन्, सब अपराधी ब्याकग्राउन्डका मान्छे। कोही राम्रो मान्छेलाई जनताले भोट हाल्छ? अपराध नगर्ने, नठग्ने, देश नबेच्ने, मान्छे नमार्ने, हाइज्याक नगर्ने, सहकारी नखाने मान्छे कसैलाई भोट हालेर देखाइदिनुहोस् त। अब भारतबाट नेपाली आउँदैछन् यहाँ भागेर, अब यहाँ मान्छे बस्न पाइँदैन, खान पाइँदैन।
नेपालमा
अनि प्रचण्डले र बाबु केपी शर्मा ओलीले शेरबहादुरले सिङ्गापुर बनाएका छन् जम्मै। यस्ता गजबका नेतालाई भोट हालेपछि त स्वर्ग बनिगयो नि, अब के चिन्ता छ र? तपाईँहरूको पनि चिन्ता छैन, युवा पनि। त्यसैले देश अप्ठ्यारो अवस्थामा छ, यिनीहरूबाट यो देश चल्दैन लेखेर राख्नुहोस्। यिनीहरूको अन्तिम गन्तव्य भनेको सिक्किम हो कि अफगानिस्तान हो, तिनटै यो 12 मध्येबाट कुनैबाट पनि चल्दैन।
कुनबाट चल्दैन? माओवादीबाट चल्दैन कि?
यो 72 सालको संविधानै यो देशको लागि कालो। 50वटा देश गरिब रहेछन्, त्यसमध्ये 35वटा देश कम्युनिस्टले नेतृत्व गरेका छ। जुन देशमा कम्युनिस्ट आए त्यो देश सिद्धियो।
तर चाइना बन्यो भन्छन्।
चाइना चाहिँ चाइनाको कम्युनिस्ट, यहाँ चाहिँ कलकत्ताको कम्युनिस्ट र तपाईँको पश्चिम बङ्गालको communist, Jyoti Basu communist, Sitaram Yechury communist. हाम्रो ज्यान रहन्छ कि नरहन्छ, बच्नु परेन। त्यसैले अनकन्डिसनल
राजसंस्थाको मुद्दा उठाउनेहरू डराएर भाग्नु परेको छ अहिले।
भाग्या छैन, तिनै आतङ्कवादीले गरे हुने हो। न्यायिक आयोग बनाउन त तिनकुनेको घटनाको किन नबना? पोखरामा एउटा गाला यसो चाहिँ बेलुन पड्किँदा आयोग बन्छ, यहाँ यत्रो घटना छ किन आयोग नबन्यो? किनभने मान्छे मारेको उनीहरूले नै हो। होइन भने त्यो घाइतेलाई त्यो कान्तिपुर हस्पिटलमा किन लगिँदैन? त्यो घाइतेलाई सिभिल हस्पिटलमा किन लगिँदैन? नागरिक हस्पिटल त छ।
तर मैले यसमा जोड्न चाहेँ,
अनि त्यो मान्छेलाई टिचिङ हस्पिटल किन लगाइन्छ? त्यो चाहिँ उसमा सिनामङ्गलमा हस्पिटल छैन किन? मौकामा किन एम्बुलेन्स आउँदैन? दमकल किन आउँदैन? उनीहरूलाई मान्छे मार्नु थियो, मान्छे मारेपछि दुर्गा प्रसाई र रविन्द्र मिश्र लगायतलाई फसाउनु थियो। योजनाबद्ध घटना हो यो। राजावादीले मान्छे मार्न, बम हान्न र घर आगजनी गर्न जानेको भए पञ्चायत पनि जाँदैन थियो, नेपालमा गणतन्त्र पनि आउँदैन थियो।
हामीसँग वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने हुनुहुन्छ, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यो अहिलेको सरकारको नेतृत्वलाई यहाँले कसरी हेर्नु भएको छ?
अब यो प्रधानमन्त्री 8 कक्षा, अर्थमन्त्री 9 कक्षासम्म, शिक्षा मन्त्री 4 चोटि एसएलसी फेल, त्यसपछि गौर गएर चिटचोरा र पास। अब यस्ता मान्छेबाट यो देश चल्ने भए संसारमा यो पढे लेखेको मान्छे चाहिन्छ, युनिभर्सिटी पढ्नुपर्छ, बुद्धि भएका मान्छेले मात्रै देश चलाउनुपर्छ भन्ने कुरो बन्द गरिदिए हुन्छ। अनि 47 सालको संविधान हुन्जेली 1-1.5 दर्जन मन्त्रीलाई मुद्दा लाग्यो। चिरञ्जीवी वाग्ले, खुमबहादुर खड्का, गोविन्दराज जोशी, के गुप्ता लगायतलाई मुद्दा लाग्यो। 63 पछाडि लाग्यो कसैलाई? एउटा राजाको प्रत्यक्ष शासनमा त्योभन्दा अगाडि 47 सालको एउटा चाहिँ सडक विभागको डी नियुक्ति भएछ, बिना पैसा नियुक्ति हुँदा आश्चर्य भयो अरे।
राजाको मान्छे नियुक्ति हुन्थ्यो,
राजाको हुँदैन त्यो, काबिल मान्छे नियुक्ति हुन्थ्यो, क्षमतावाला।
खोल्टीबाट नियुक्ति गर्छ राजाले?
जस्तो तपाईँले राजालाई भन्नुभयो, कृष्णजङ रायमाझी र होइन, कृष्णजङ रायमाझी र लक्ष्मण अर्याल दुइटैलाई राजाले क्षेत्रीय अदालत, एकजनालाई क्षेत्रीय अदालतबाट न्यायाधीश बनाए, एकजनालाई सर्वोच्चमा न्यायाधीश बनाए लक्ष्मण अर्याललाई।
यो पनि प्रश्न आउन सक्छ।
त्यही कृष्णजङ रायमाझी तपाईँको जनआन्दोलन दबाउने भनेर राजा ज्ञानेन्द्रलाई कारबाही गर्नुपर्छ भनेर सिफारिस गर्यो। त्यो कम्युनिस्ट थियो। त्यतिखेर के हेरिन्थ्यो? योग्यता र क्षमता छ कि छैन। तर दुइटै न्यायाधीश राम्रा है। फेरि कृष्णजङ रायमाझी पनि न्यायाधीश राम्रा, लक्ष्मण अर्याल काङ्ग्रेस ब्याकग्राउन्डका, 63 सालको संविधान ड्राफ्ट गर्ने मान्छे उनै हुन्, 47 सालको संविधानमा पनि मसौदाकार उनै हुन्। अनि त्यतिखेर योग्यता हेरिन्थ्यो, दल हेरिँदैन थियो। कृष्णजङ रायमाझी कम्युनिस्टका मान्छे राजाले नियुक्ति गरेर न्यायाधीश बनाएका,
कम्युनिस्टको मान्छेलाई नियुक्ति गरेर बनाए देशको लागि
कम्युनिस्टका मान्छेलाई नियुक्ति गरेर बनाए। पछि त्यही आफैले नियुक्ति गरेका मान्छेलाई आफैलाई कारबाही गर्नुपर्छ भनेर लेखो। अहिले ल त त्यस्तो मान्छे एउटा न्यायाधीश अथवा गभर्नर अथवा संवैधानिक अङ्गको कोही मान्छे नियुक्ति होस् त। गगन थापाले भन्न थाल्यो बेडरुममा, प्रधानमन्त्रीको बेडरुममा तपाईँको बिचौलिया पुग्छन्, सत्ता हो नि त, किन भोट नदिए हुन्थ्यो नि त, किन त्यो बिचौलिया चलाउने त्यो गगन थापा पनि हो।
बिचौलिया पुग्छन्।
त्यसैले अब नेपाल ब्ल्याक लिस्टमा जाँदैछ। त्यो विदेशीको जुन तपाईँको संस्था छ नि के टास्क फोर्स, त्यसले भनेको छ अरे 5-10 जना नेताको सम्पत्तिको विवरण ल्याऊ पहिले, तिनीहरूको स्रोत ल्याऊ। प्रचण्ड अब कम्युनिस्टको चाहिँ टोइलेट प्रिय रहेछ फेरि। एकजना के योगेश भट्टराईको पनि टोइलेट छ नि ताप्लेजुङमा, टोइलेटमा थुनेका। प्रचण्डलाई पनि टोइलेट, किनभने कम्युनिस्टले दारू बढी खान्छ, ढोङ्गी जात हो यो। जनताले चाहिँ त्यो रक्सी खायो भनेर भाटे कारबाही गर्छ, तास खेलो भनेर भाटे कारबाही गर्छ। अहिले काठमाडौँका जुवाघर जम्मै माओवादीका कब्जामा छन्, जुवाघर जति। अनि यस्ता नौटङ्कीलाई नेपाली जनताले कीर्ति सत्य हो भन्दैछु।
यो तपाईँको आरोप हो कि सत्यता हो?
अनि नेपाली जनताले किर्तिपुरका सोझा नेवार मरो एकदम माओ कामरेड भनेर भोट हाल्छ। त्यसपछि सिराको मधेसीले भोट हाल्छ, मधेसवादीले। अनि आएर चितवनको एकदम 76 जिल्लावालाले भोट हाल्छन्। अनि देश एकीकरण गर्ने गोर्खामा जहाँ गयो त्यहीँ जित्छ। अनि नेपाली जनताको के छ त? नेपाली जनताले भोट हाल्न जान्दो रहेछ, बेवकुफ बनाउँछन् एकदम जनवादी एकदम एक पैसा पनि खर्च गर्नु हुँदैन।
म चाहिँ अहिलेको यो हामी गभर्नर नियुक्तिमा थियौँ। यो गभर्नर नियुक्ति अब ढिलो चाँडो त होला, तर राज्यले एक किसिमको दुःख त अहिलेसम्म गभर्नर विहीन भएको छ।
अब यो यही गभर्नर नियुक्तिले ब्ल्याक लिस्ट जाँदैछ, हेर्नु होला तपाईँ, मैले भने थिएँ भन्नु होला, धेर छैन, 9-10 महिना बाँकी छ।
9-10 महिनामा नेपाल ब्ल्याक लिस्टमा।
अनि जम्मै सिद्धिन्छ, तपाईँको कुनै एलसी चल्दैन, कुनै विदेशमा पैसा जाँदैन, विदेशमा नेपालीले पढ्न पाउँदैन, विदेशबाट पैसा ल्याउन पाउँदैन। अनि जय माओवाद, जय काङ्ग्रेस, एमाले, त पनि एमाले म पनि एमाले भनेर जुलुस लाउनुहोस् नेपाली जनता। त पनि एमाले म पनि एमाले, खाउँ खाउँ भाले, अनि खसीको मासु काट्ने भोट हाल्नुहोस्।
हेर्नुहोस् त अहिले
अब गर्ने के हुन्छ? जनता भोट हाले हुन्छ जनताले, तपाईँले पनि हाल्नु होला, उहाँले पनि हाल्नु होला, उहाँले पनि हाल्नु होला। पहिले त्यो हात भोट हाल्ने हातलाई लोराले किच्नुहोस् न पहिले। समस्या त नेपाली जनतामा छ नि। काठमाडौँ क्षेत्र नम्बर 1 को गणेशमानकी छोरी रिता वैद्य प्रकाशमानकी दिदीले 42 रोपनी जग्गा खाएको 1 नम्बर क्षेत्रका जनतालाई थाहा थिएन। नेताले गरेको भ्रष्टाचारमा कारबाही अख्तियारले गर्न थाल्यो भने गणतन्त्र कमजोर हुन्छ। गणतन्त्रलाई त कमजोर बनाउनु भएन। अहिलेको चाहिँ तपाईँ अख्तियारको प्रमुख प्रेम कुमार राईले के भन्यो? विदेशमा भएको पैसा ल्याउन खोजेको सरकारले निर्णय गरेर ले भन्छ, सरकार निर्णय गर्दैन, सरकारले मानेन। कसको पैसा आज विदेशमा? शेरबहादुरको छ, प्रचण्डको छ, केपीको छ, अनि मान्छन् निर्णय? को रहेछ त भ्रष्टाचारी? यिनीहरूले भाषण गर्दा के भने? ए राजा ज्ञानेन्द्रको, वीरेन्द्रको, पम्पादेवीको स्विजरल्यान्डमा पैसा छ, गणतन्त्र ल्याएपछि त्यो पैसा ल्याएर 4 बिघा जग्गा र 4 तोला सुन दिन्छु भने एक पैसा किन रहन्छ? अब त पैसा रहेछ, दुर्गा प्रसाईले भने कम्बोडियामा पनि। अनि त्यहाँ अख्तियारको प्रमुखैले भनौँ नेपालीको विदेशमा पैसा छ, सरकारले सहयोग गरेन, अनि आफ्ना खुट्टामा आफैले बन्चरो हान्छ त केपी शर्मा ओलीले, प्रचण्डले हान्छ, फेरि 3 जना एकजना मिलिहाल्छन्।
तलमाथि हुने बित्तिकै मिटिङ आइहाल्छ बालुवाटारमा, ल तेरो पनि छ, मेरो पनि छ, मेरो पनि छ, ल तिनटैलाई माफी गर्नु सकियो, कारवाही नगर्ने।
भनेपछि लोड सेडिङ पनि बत्ती झ्याप्प झ्याप्प आजभोलि पनि जान थालेको छ।
हो
यो सन्दर्भलाई यहाँहरूले कसरी हेर्नु भएको छ?
यो गजब हो। अब यसमा त न्यायिक आयोग बनाउनु पर्यो। कुलमान ठिक हुन् कि अहिलेका हितेन्द्र देव ठिक हुन्? कुलमानको अडिट रिपोर्ट नक्कली कागज त खडा गर्न पाइँदैन नि, त्यसलाई गलत सूचना त दिन पाइँदैन, कानुन छ।
तर मैले यसमा यहाँ खण्डन गर्न चाहेँ।
दुइटै
कुलमान घिसिङले इमेज टेलिभिजनमा पनि हिजो के भनेका छन् भन्दाखेरि मलाई स्वत मेरो कार्यकाल र देशप्रति नै उहाँहरूले घात गर्नुभयो, मलाई असफल बनाउनेतिर जानुभयो, सरकारले नै ऊर्जा मन्त्रीले नै त्यो नाफा भएको प्रतिवेदनमा साइन गरेका छन् र एक महिना अगाडिको प्रतिवेदनमा छ नाफा हुने अहिले घाटा हुने भनेर कुलमानले खण्डन गरेका छन्।
हो हो भने त्यसो भए त आयोग बनाउनु त ल। कुलमान ठिक कि हितेन्द्र देव ठिक? छानबिन गर्नु पऱ्यो नि त, अख्तियारले छानबिन गर्नु पऱ्यो नि त। अख्तियारमा त केपी शर्मा ओलीको हल्लार छ, त्यसले छानबिन गर्छ, हल्लारले त सलोट गर्छ। हेर्नुहोस् त, ललिता निवासमा माधव नेपाललाई र बाबुरामलाई मुद्दा लाग्दैन भन्ने अख्तियार होइन। विशेष अदालतले फैसला के गर्यो? मन्त्रीलाई त मुद्दै लाग्दैन कानुनभन्दा माथि, श्री 5। अनि के हुन्छ त? जनता बेकुफ बनायो नि त। कुलमान ठिक पनि हुनसक्छ, हिरेन्द्र ठिक पनि हुनुहुन्छ, दुइटै त ठिक हुँदैन। त्यसैले यसमा न्यायिक आयोग बनाउनु पर्यो सरकारले, जनतालाई यसको सार्वजनिक जानकारी दिनु पर्यो को ठिक हो।
यत्रो दिन भइसक्यो अझसम्म यो त्यस्तै गुमनाम छ यो मुद्दा।
छैन के मुद्दा त केही पनि छैन। 450 बिघाको गिरिबन्धु कहाँ गयो? प्रचण्डको छ नि सेरा दरबार कहाँ गयो? प्रचण्डले भनेको उसमा संसदमा ल मेरो सेरा दरबार पनि छानबिन गरौँ अनि गिरिबन्धु पनि छानबिन गरौँ। फेरि भोलिपल्ट बसे तेरो सेरा दरबार पनि नगरौँ, मेरो गिरिबन्धु पनि नगरौँ।
आज दीपक खड्काले भनेका छन् आज लोड सेडिङ हुँदैन, त्यो सब हावादारी कुरा भने।
अहिले बत्तीको उसले त के के भन्छन् के के भन्छन्, सिङ्गापुर बनाए जस्तै हो त्यो खड्का, त्यो स्काउटको पैसा खाने खड्का होइन, जग्गा खाने त्यही होइन मान्छे। यी नेताको कुरो पत्याउनु भयो भने तपाईँ बहुलाउनुहुन्छ। यी कुनै साँचो कुरो बोल्दैनन्, सब अपराधी ब्याकग्राउन्डका मान्छे। कोही राम्रो मान्छेलाई जनताले भोट हाल्छ? अपराध नगर्ने, नठग्ने, देश नबेच्ने, मान्छे नमार्ने, हाइज्याक नगर्ने, सहकारी नखाने मान्छे कसैलाई भोट हालेर देखाइदिनुहोस् त।
तर कुलमानले एउटा गम्भीर कुरा गर्नुभयो, के गर्नुभयो भन्दाखेरि म माथि जसरी मलाई चाहिँ संविधान र कानुन विपरीत जुन कुराहरू मलाई ल्याएर मलाई एग्रिमेन्ट गर्न पठाउँदै हुनुहुन्थ्यो, मैले त्यसमा साइन हानेर त्यसरी मलाई निकालिदिएँ भन्ने अनैतिक काम गर्नुभयो।
अब त्यो गलतसँग निकालेको भए त तिमीले मानेको व्यवस्थामा अदालतले किन बहाली गरेन त? कुलमान पनि यो व्यवस्थाका भक्त हुन्। कुलमान यो 72 सालको गणतन्त्रको भक्त मान्छे, त्यही सिस्टमले खडा गरेको अदालतले किन न्याय दिएन त उनलाई? कि यो व्यवस्था खराब भयो भन्नु पऱ्यो? होइन भने अदालतको कुरो मान्नु पऱ्यो। अदालतको कुरो नमान, किन व्यवस्था त तिमीले ल्याएको हो नि त, प्रचण्डले ल्याएको गणतन्त्र होइन, तिमीलाई किन न्याय दिएन त? लोड सेडिङ त यिनीहरूले अब इन्भर्टरको पैसा खानै पऱ्यो, ब्याट्रीको कमिसन आउँछ, अनि त्यो नेपालमा लोड सेडिङ गरेर भारतका ब्याट्री र भारतका
भनेपछि कमिसन खानको लागि फेरि देश अन्धा बनाउन पार्ने भयो।
गर त गजब छ बा। लन्डु दोर्जेले देश के का लागि विकास बुझायो, मुख्यमन्त्री खानालाई होइन। गजब कुरो गर्नुहुन्छ तपाईँ,
थोरै पैसा एउटा पदको लागि देशै।
गजब छ बा। गभर्नरको झगडा के हो, के का लागि हो त? राम्रो मान्छे खोज्नका लागि हो कि पैसाका लागि हो? हेर्नुहोस् त, गभर्नर यति 2 महिना, 1 महिना रिटायर भएको भयो, 1 महिना अगाडि रिटायर भएको पनि अझ 2-3 दिन अगाडि बढिसक्यो, 24 गते। 2 महिनाको लडाइँ के हो यो? पैसाको लडाइँ। देख्नुभयो जनताले, चित्त बुझ्छ जय भन्नुहोस् माओवादी एमाले काङ्ग्रेस चाहिँ गणतन्त्र होइन भने आउनुहोस् यो व्यवस्था विरुद्धमा, अर्को कुनै उपाय छैन।
अहिलेको जल्दो बल्दो एउटा विषय छ जुन छिमेकी राष्ट्र भारत र पाकिस्तान बिचको जसरी द्वन्द्व भइराखेको छ,
छिमेकीको घरमा आगो लागेर आफ्नो घर सुरक्षित हुँदैन। अब अहिले भारतमा जति आतङ्कवादी नेपालका बाटा पाकिस्तानी जान्छन् अरे, ल्याइदेऊ आतङ्कवाद। अनि पाकिस्तानमा अथवा आतङ्कवाद के भन्छ अरे? प्रचण्ड आतङ्कवादमा सरकार आइसक्यो, अब 1-2 ठाउँमा रूप आक्रमण गर्ने, हाम्रो पनि प्रचण्डको जतिकै सत्ता कायम हुन्छ भन्छन्। बङ्गलादेशमा राजा ज्ञानेन्द्रले बोल्दा के भनेको थियो? यो आतङ्कवादको परिभाषा गलत भयो है, तिमीले आतङ्कवाद पालेको छ भने होइन। हिजो सिन्धुलीमा 76 जना प्रहरी मर्दा पुष्पकमल दाहाल बम्बईमा अशोका होटलमा थियो। त्यो अज्ञात विद्रोही भन्ने भारतले लेखेको एउटा किताब छ, त्यसमा फोटो छापिया छ। सिन्धुलीमा 76 जना सशस्त्र प्रहरीका मान्छे मर्दा ऊ बम्बई घुम्दैछ चाहिँ श्रीमती र छोराछोरी लिएर। अनि भारतले आतङ्कवाद पालेपछि अनि के हुन्छ त? त्यसैले दक्षिण एसियामा आतङ्कवाद फैलाउने काङ्ग्रेस आई हो, जसलाई राजीव गान्धीलाई पनि त्यही आतङ्कवादले सिद्ध्यायो। मोदीले कमसेकम आतङ्कवाद अहिले पालेको छैन। अब नेपालको यो व्यवस्था र यो जुन धर्मनिरपेक्ष देश र आपराधिक व्यवस्था, पैसा भएपछि जे पनि हुन्छ, पाकिस्तानी आतङ्कवादी नेपालकै बाटोबाट छिर्छन्।
यो एसियामा
अब भोग्नुपर्छ भारतले, भारतले त भोग्नु पर्यो। त्यसैले बाँकी भारतले पनि बुझ्ने, यहाँ आतङ्कवादीलाई सरकारमा ल्याएपछि संसारका आतङ्कवादीलाई उत्साह भएको छ।
तर हाम्रो नेपालको इन्स्ट्रुमेन्ट यसमा के हुन्छ, के भूमिका खेल्नुपर्छ नेपालले?
पहिले आतङ्कवाद मार्नुपर्छ,
त्यसको लागि भारतलाई समर्थन गर्नु पर्यो त्यसो भए।
आतङ्कवाद सिद्ध्याउनुपर्छ, सुन्नु पर्यो त। यी द्वन्द्व पीडित छैनन्, टिआरसीवाला कानुन छैन, त्यो सजाय गर्नु परेन। त्यो तपाईँको चाहिँ राजनीतिका नाममा मान्छे मार्ने र मानव अधिकार हनन गर्नेलाई एकजना लेलिन चाहिँ के विष्ट भन्ने त सर्वोच्च मुद्दै गरेका छन्। प्रचण्डले मलाई बाल सेना प्रयोग गरो, अन्तर्राष्ट्रिय कानुनमा भने यसलाई मानव अधिकार हननमा कारवाही गर्नुपर्छ भनेर किन गर्दैन कारवाही? त्यो कारवाही हुन्छ भनेर एमसिसी पास गरो। त्यसैले यो जम्मै कुरो नेपाली जनताले बुझ्नुहोस्। कोदो रोपेर धान फल्दैन, धतुरो रोपेर गुलाब फुल्दैन। नेपाली जनताले धतुरो रोपे, अपेक्षा के गरेका छ? गुलाबको फुल्छ त धतुरो रोपेर गुलाब। त्यसैले नेपाली जनता यो लोकतन्त्रको प्रयोग गर्न जान्ने मान्छे होइन,
तर जे न
बेला भएको रहेनछ। नभए त ठिक मान्छेलाई भोट हाल्छ नि, किन अपराधीले भोट हाल्छ? कोही मान्छे चोखो देखाउनुहोस् त संसदमा, राजनीतिमा एउटा देखाइदिनुहोस् त मलाई। अपराधी अपराधी र हत्यारा र ज्यान मारेर आतङ्ककारी र भ्रष्टाचारीलाई भोट हाल्ने। अनि सुशासन चाहियो, देश विकास हुनु पर्यो, हाम्रा छोरा नातिले यहाँ नेपालमा काम पाएन भन्न पाइन्छ? अब 5वटा उद्योग त केपी शर्मा ओलीले बेचेर खाँदैछ, 7वटा गोर्खाली टायरसहित। जय एमाले भन्नुहोस्, बा केपी बा केपी बा, ल सिद्धियो। त्यसैले म चाहिँ के दिन्छु भने यो प्रणाली टोटल असफल भयो। आउनुहोस् अब जनता साथ लागौँ। यो व्यवस्थाभन्दा त 47 सालको संविधान 1000 गुणा बढी राम्रो
त्यस विषयमा म एकछिनपछि जोड्नेछु। तर जे नहुनु त्यो भइसक्यो। अहिले भारत र पाकिस्तानबिच जसरी युद्ध भइरहेको छ, हजारौँ लाखौँ नेपालीहरू भारतमा पनि छन् र हाम्रो खुल्ला सीमा नभएको कारणले हाम्रो देशलाई पनि त्यसको प्रत्यक्ष रूपमा असर पर्छ भन्ने किसिमको तपाईँहरू जस्ता मान्छेहरूले कुरा उठाउनु भएको छ।
छ।
नेपालको सरकारले हिजो परराष्ट्र मन्त्रालयले भारतको समर्थनमा उहाँ गइसक्नुभयो, त्यो लाइनमा उहाँले अभिव्यक्ति त्यो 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 दिइसक्नुभयो।
ऊ त 12 बुँदेबाट आएका हो नि त, यो कुन
तर अब नेपालले जसरी सीमामा कडाइ हुँदै गएपछि नेपालका घाँस बाँस सबै खोसिन सक्छन् भन्ने किसिमको आकलन छ।
सक्छ त जम्मै थोक फसिन्छ।
यसलाई चाहिँ सरकारले या तपाईँ जस्ता मान्छेले यसलाई कसरी मध्यनजर गर्नुभएको छ?
अब आर्थिक मन्दी जाँदैछ, अब भारतबाट नेपाली आउँदैछन् यहाँ भागेर, अब यहाँ मान्छे बस्न पाइँदैन, खान पाइँदैन।
नेपालमा
अनि प्रचण्डले र बाबु केपी शर्मा ओलीले शेरबहादुरले सिङ्गापुर बनाएका छन् जम्मै। यस्ता गजबका नेतालाई भोट हालेपछि त स्वर्ग बनिगयो नि, अब के चिन्ता छ र? तपाईँहरूको पनि चिन्ता छैन, युवा पनि। त्यसैले देश अप्ठ्यारो अवस्थामा छ, यिनीहरूबाट यो देश चल्दैन लेखेर राख्नुहोस्। यिनीहरूको अन्तिम गन्तव्य भनेको सिक्किम हो कि अफगानिस्तान हो, तिनटै यो 12 बुँदेबाट कुनैबाट पनि चल्दैन।
कुनबाट चल्दैन? माओवादीबाट चल्दैन कि
यो 72 सालको संविधानै यो देशको लागि कालो। 50वटा देश गरिब रहेछन्, त्यसमध्ये 35वटा देश कम्युनिस्टले नेतृत्व गरेका छ।
जुन देशमा कम्युनिस्ट आए त्यो देश सिद्धियो।
तर चाइना बन्यो भन्छन्।
चाइना चाहिँ चाइनाको कम्युनिस्ट, यहाँ चाहिँ कलकत्ताको कम्युनिस्ट र तपाईँको पश्चिम बङ्गालको communist, Jyoti Basu communist, Sitaram Yechury communist. हाम्रो ज्यान रहन्छ कि रहँदैन, बच्नु परेन। त्यसैले अनकन्डिसनल
राज संस्थाको मुद्दा उठाउनेहरू डराएर भाग्नु परेको छ अहिले।
भागेका छैन, तिनै आतङ्कवादीले गरे हुने हो। न्यायिक आयोग बनाउन त तिनकुनेको घटनाको किन नबना? पोखरामा एउटा गाला यसो चाहिँ बेलुन पड्किँदा आयोग बन्छ, यहाँ यत्रो घटना छ किन आयोग नबन्यो? किनभने मान्छे मारेको उनीहरूले नै हो। होइन भने त्यो घाइतेलाई त्यो कान्तिपुर हस्पिटलमा किन लगिँदैन? त्यो घाइतेलाई सिभिल हस्पिटलमा किन लगिँदैन? नागरिक हस्पिटल त छ।
तर मैले यसमा जोड्न चाहेँ।
अनि त्यो मान्छेलाई टिचिङ हस्पिटल किन लगाइन्छ? त्यो चाहिँ उसमा सिनामङ्गलमा हस्पिटल छैन किन? मौकामा किन एम्बुलेन्स आउँदैन? दमकल किन आउँदैन? उनीहरूलाई मान्छे मार्नु थियो, मान्छे मारेपछि दुर्गा प्रसाई र रविन्द्र मिश्र लगायतलाई फसाउनु थियो। योजनाबद्ध घटना हो यो। राजावादीले मान्छे मार्न, बम हान्न र घर आगजनी गर्न जानेको भए पञ्चायत पनि जाँदैन थियो, नेपालमा गणतन्त्र पनि आउँदैन थियो।